सो आज चाहिँ हामी केटाहरूसँग टक्क लाएर मानुङ जानु लाग्यो। यसलाई ढोका लगाइदिनु पर्दैन नि सबजना, ढोका लगाइदिनु पर्दैन यार गेट।
हजुर
सो आजको राइड भनेको चाहिँ मानुङकोट बन्दीपुर।
जाँदा जाँदा बन्दीपुर पुग्यो।
यहाँ चाहिँ को रे? यसो इन्ट्रोडक्सन दियो नि राजा, निन्द्रामा।
रबिन।
ए ल यहाँ सोल्टी छ भाइ। सो हामी चाहिँ अहिले निस्किन्छौँ अब है। Alright, now we are here. Balaji Chowk chocolate खाँदै हाम्रो सुशील सरलाई कुरेको आउँदै आउँदैन यहाँ भोलि। लक्ष्मण बाबा आइसक्यो यहाँ होइन।
आउँदै आएन माछा पोखरीमा भन्नु नि त।
राजा ह्यान्डसम नि कस्तो देखेको तिमी त यार। अँ
के भन्छ लुगा लगाएर आउँछ नि, देखिहाल्छ नि।
बिहेमा जाने लुगा लाएर आइदिने होइन। Hello, welcome back once again है। सो अहिले चाहिँ म यहाँ मलिपुर बजारमा आइपुगेँ। मलिपुरमा टक्क लाएर राजालाई कुर्दैछौँ। गोर्खाली होटल लजमा खाजा खान लाग्यो। सो आज हाम्रो सिमरन बहिनी छ।
के हालत अनि यस्तो हालत चाहिँ अनि कहाँबाट
के छ हालत अनि कस्तो लागिरहेछ अनि कस्तो कुदाएको तिमीले अनि आज यसरी कुदाउने हो?
कुदाउँछ?
केटाहरू रोक्ला रोक्ला भन्यो, आफूलाई मुताएर उल्का भइसक्यो, त्यहाँदेखि कोही रोक्दैन त अनि। ए मलिको बजार। भाइ।
गाडी कुदाउँ है।
भाइ कस्तो लाग्छ अब अनि?
सबै जस्तो जस्तो
को खाने हो सेल? म त खान्न भाइ।
आजको भए चाहिँ दुइटा हाल्नु, अब हिजोको भए चाहिँ एउटा हाल्नु।
यहाँ बासी पाउँदैन नि होइन? 3 प्लेट ल्याउन।
ल
बोल्दै बोल्दैन त केटो त।
बसन्त दाइ चना खाँदै घोडा जस्तो कुद्छ।
हेलो, हामी चाहिँ अहिले मलेखुमा यी पसन्द चना, सोल्टी चना, यता हाम्रो अर्को सोल्टी पनि चनै,
म त अर्ग्यानिक हान्दैछु, चना होइन।
सेल पनि खाएर छ। अब यहाँ लच्छी चाहिँ अब केही न केही जे पाए त्यही खाइरह।
जे पाए त्यही। जेरी खाइरहेको भन्छ नि
यो तिनवटा चप हो, तिनवटा चपभित्र आलु छ, त्यही है।
यो चाहिँ जेरी हो, यो चाहिँ धादिङको जेरी हो।
यो मलेखु है।
सबैको के भन्छ
लोकल र ऊ भने चिन्जान्छ,
कस्तो रहेछ भाइ लोकल माछा?
लोकलहरू त भुरा चिन्दैन,
धादिङको लोकल माछा हो यो।
भिडियो गर्दैछ अनि के डिस्टर्ब गर्ने भनेको।
खाऊ न अब के छिटो।
माछा त ल्याम्म हो नि त।
अँ ल्याम ल्याम खाइदियो न माछा।
मन पर्दैन भन्दा
सोल्टी कस्तो लाग्यो यार?
दामी छ यार। लोकल यस्तो हुन्छ र।
राजालाई चाहिँ पुरै त्यो के अरे ट्राफिक जस्तो देखाएको छ है। दुई चारवटा लाइनिङ टल्किने लाइनिङ भइरहेको छ नि सेम।
त्यत्तिकै गएर बस्नु पर्ला।
सो अलराइट, अब चाहिँ हामी यहाँबाट मलिकोबाट निस्किन लाग्यो होइन। यता मेरो बाइक सोल्टी चलाउनु लाग्छ। सो गयो ल। केटाहरू चलाउनु लाग्नु पऱ्यो।
केटा हो कस्तो भइरहेछ? के छ अरे बाबु? ओहो केटा हो, हेलो हेलो, के भएछ गाडी? गाडीमा त झारू पनि रहेछ त यार। टाइटानिक हो। So guys, we are here, Kuringtar. You can see entrance of Manokamana. मस्त गइरहेछ, दामी छ यार। So alright guys, होइन यसो एकछिन पछिको राइड पछि हामी चाहिँ होइन के अरे मुग्लिनमा आइपुग्यो है। सो मुग्लिन पुलमा आएर बसेको छौँ। सोल्टी छ केटाहरू, सुशील ब्रो होइन, लक्ष्मण भाइ, राजा यहाँ भाइ छ होइन। सो अब चाहिँ हामी यहाँबाट मुभ अन हुन्छौँ बन्दीपुरतिर होइन।
रेसी कहिले हो नि यो?
बन्दीपुरमा अब एकछिन गएर खाजासाजा खाएर रमाइलो गरेर त्यसपछि हामी मानुगढको लागि जान्छौँ।
सुती ठाउँ नपुगेछ खोलिएला जस्तो लागेको नि
त्यसपछि ढ्याक्क लगाएर हस्पिटलबाट लिएर आयो क्या।
सो त्यही नै हो। अलराइट गाइज, स्टे ट्युन है। बिच बाटोमा चाहिँ अब खासै त्यस्तो बोल्नलाई वातावरण मिलेन, वाइनको आवाज आएर है। स्टे ट्युन गाइज। ल अब चाहिँ हामी यहाँबाट मुग्लिनबाट निस्किन्छौँ होइन बन्दीपुरलाई ट्याक्क लाएर। केटा अब बङ्गालबाट एउटा साथी आउँदैछ, कस्तो आएको भाइ हेर
घाम
ट्याक्क लाएर बन्दीपुरतिर पछाडि बसेर बनाइरहेको छ। अँ चढ्न नसकेको के हो यसरी। सो गाइजहरू चाहिँ मान्छेहरू पुरा रक क्लाइम्बिङ गरेर आएछ है, दामी छ होइन। कस्तो छ भाइ, कस्तो लाग्यो बन्दीपुर?
हजुर दामी त अब हेर्दैछु
तिमी आएको थियो आएको थिएन पहिला
म यता साइड चाहिँ आएको छु, तनहुँ साइड चाहिँ।
उतातिर?
यो चाहिँ सुरज हो होइन। के भन्ने यसलाई, भन्ने आएन मास कि दाइलाई। बन्दीपुर तर्मा आउँदा त कस्तो कस्तो लागेको थियो अरे यो ठाउँ त अस्ति नै त
तपाईँ पहिल्यै आउनु भयो नि।
कस्तो भाइब चाहिँ अर्को थियो क्या त्यतिखेर।
त्यतिखेर त के के बेला आएको थियो हामी?
खोइ के बेलामा आएको हो, आउनु चाहिँ आएको थियो एकचोटि,
साँच्ची यार गरी महिनामै आएको होइन, असारतिरै हो कि अब।
भरि महिनामा आएको हो आउनु त। तर त्यस्तो यस्तो कस्तो अहिले अहिले चाहिँ केटाहरूसँग भएर रमाइलो लाग्यो कि, त्यतिखेर त कस्तो कस्तो भएको थियो नि त।
त्यतिखेर दुईजना मात्रै आएको थियो, अनि अहिले यत्रोजना छ। अनि
दुईजना फिलिले आयो, फिलिले गइदियो होइन।
त्यही त
बन्दीपुर। ल तिम्रो नाम चाहिँ के भने अरे?
मेरो नाम चाहिँ सङ्गम अधिकारी।
हो,
सङ्घमा अधिकारी, बोका सङ्घको अध्यक्ष।
को को अध्यक्ष मलाई
बोका सङ्घको अध्यक्ष हो। बोका सङ्घको अध्यक्ष तिनजना केटाहरू दामी देखेको छ अरे बन्दीपुर है। So we are returning from here. देऊ त यसो एक्ला
म त इङ्ग्लिस बोल्नै आउँदैन। हामी बन्दीपुरबाट फर्किँदैछौँ र टुडी खेलतर्फ लाग्दैछौँ।
नेपालीमा देऊ नि त अनि। हजुर
टुडी खेलको फोटोहरू हजुरहरू हेरेर रमाउनु होला है।
हस् धन्यवाद।
हस् त, धन्यवाद।
हस् त धन्यवाद।
धन्यवाद।
सो अब चाहिँ हामी बन्दीपुरबाट फर्किँदैछौँ है। अब उतापट्टि टुडेखेल जान्छौँ होला। टुडेखेल गएर अनि यसो फोटोसोटो खिचेर हेरेर त्यहाँबाट हामी खाना खानतिर लाग्छौँ यहाँ सिकुरामा होइन त?
हो,
सही हो? ठिक भने होइन कि?
एकदम ठिक। ओके, दामी।
ल बन्दीपुर टुडेखेल
टुरी खेल कि टुरी खेल हो?
खेल खेल
पार्किङ लाग्छ है बाबु, पार्किङतिर आइसक्यो त। हो, छिटै देखाएन।
खच्चरलाई घोडा भन्न थाल्यो फेरि यार।
दिनभरि आयो, मै चढ्दै।
सकिने हो खच्चर, बाइक बेच्दै पनि दिएछ,
पनि हान्नु पर्दैन।
पेट्रोल हाल्नु पनि पर्दैन।
वनतिर गयो खच्चरसँगै,
आफूले राखे नि भइहाल्यो।
चना किन्दै एक बोरा साइडमा।
यो किन भन्दा जाँदा नै हिँड्नै पर्ने नि।
पछाडि राखेर वनतिर गयो, खच्चड घाँस खान्छ, तपाईँ जे खाने खानु।
So we are returning from Bandipur है। अब चाहिँ हामी टक्क लगाएर बन्दीपुरबाट फर्किँदैछौँ। आज हामी बस्ने भनेर चाहिँ मानवपुरको डाँडामा हो होइन। टक्क लगाएर सनराइज भ्यू हेरेर। ओ मेरो साथमा केटाहरू छ, टल्न लगाएर एडिट गरिरहेको छ हाम्रो चाहिँ। कस्तो दामी देख्यो है त्यो डाँडाबाट टक्क घाम लाग्नु लाग्यो। सो सर्भिसान थकाली किचनमा छौँ हामी चाहिँ होइन। यसो तपाईँहरू पनि यता पोखरातिर त जाँदै हुनुहुन्छ भने, काठमाडौँबाट आउँदै हुनुहुन्छ भने, पोखराबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने टक्क लाएर यहाँतिर खाना भनेर खाना टेस्ट गरेर जानु होला। बवाल छ जे होस् यहाँको खाना।
भाइ कस्तो लाग्यो खाना?
खाना ठिक छ दाइ।
सुशील हेर नि त ल।
एकदम A1 quality है खाना चाहिँ। मार्केटमै लन्चै नभएको ठाउँमा आएछ।
हो मार्केटमा लन्च भएन रे भाइ, तिमी यार ठिकै भन्दैन यार। राइट गाइज, ल मानकोट छ है, हामी चाहिँ टक्क लाएर यस्तो व्यवस्थामा छौँ है। टक्क लाएर आगो सागो बल्दैछ, अब बार्बीको लागि रेडी हुँदैछ यता।
झगडाको आगो रोज्यौ सम्बन्ध गाँसको भन्दा
भाइ भाइ
ठिक छ हजुर।
ल दमौली बजार। हेलो राजा, कस्तो लागिरहेछ
हेलो, एकदम दामी चिसो मौसम।
माननकोट? ठिक छ नि होइन? ल
अलि रात पऱ्यो, दिउँसो पर्ने भयो कि अलिकति
मङ्की मार्क्स कहाँ छ दाइ? मङ्की मार्क्स
भाइ के छ, कस्तो लाग्यो?
ठिक छ दाइ।
सो त्यही नै हो होइन, बाटोको त्यस्तै खतम खतमै रहेछ। आधी बाटो कुनै बाटो राम्रो कुनै बाटो नराम्रो। टक्क लाएर आइयो, ढिलो भए पनि जस दमौलीको भ्यू यस्तो देखाएको छ। भोलि हेरौँ भाग्यले कतिको साथ दिन्छ, भोलि कतिको राम्रो भ्यू देख्न सकिन्छ। See you tomorrow, right.